So hello and namaste everyone, welcome back to the channel. Hope you guys are fine. म पनि एकदमै सन्चै आरामै छु। सो आज एकदम अनएक्सपेक्टेड राइड भएको छ। अनि आज अनएक्सपेक्टेड राइड कहाँ छ भनेपछि आज यहाँबाट पूर्वतिर, पूर्व कहाँ कहाँ गइन्छ त्यो मलाई पनि एक्ज्याक्टली राम्रोसँग थाहा भएन, किनकि दाइ आएर अहिले इमर्जेन्सी जाम भनेर हिँड्नु लागेको। दाइ बाजे हुनुहुन्छ अनि दाइको साथीहरू सरहरू हुनुहुन्छ अरे। अनि बाइक चाहिँ यहाँ ट्याक्कसँगले तिनवटा बाइक राखिसकेको छु। म रोयलमा चाहिँ जानेवाला छु। मेरो रोयलमा आज मेरो खतरा राइड हुनेवाला छ। सिङ्गल सिट छ, कम्फोर्टेबल चाहिँ होला कि नहोला। मेरो ब्याग पनि भारी छ भन्ने मलाई लागिरहेको छ। भएन भने यो ब्याग चाहिँ गाडीमा हालिदिने, सिङ्गल सोलो जाने हो। सो त्यही नै हो गाइज। अब यहाँबाट घरबाट निस्किन्छु। पिचुकमा दाइहरू वेट गरिरहनु भएको छ। अब म निस्केँ छिटो छिटो। आज हतार भएर म छिटो छिटो बोलिरहेको छु, के के बोलिरहेको छु मलाई पनि थाहा छैन गाइज। उदयपुरबाट सुनसरी, सुनसरीबाट मोरङ, मोरङबाट इलाम, इलामबाट ए झापा, झापाबाट इलाम, पाँचथरबाट
झापा हो, इलाम, इलामबाट पाँचथर, पाँचथरबाट ताप्लेजुङ, ताप्लेजुङ हुँदै अनि भाइको ससुराली धनकुटासम्म।
रोयल राइड। अनि यो झोलाहरू पठाइदिनु नि दादा, झोलै झोला छ त। तपाईँको ब्याग खोइ ठिक पार्नु भएछ, टक्क छ यहाँनिर। अब त्यही हो, बाटो बाटोमा बिच बिचमा क्लिपहरू देखाउँछौँ, कति ठाउँ बिसाउँछौँ त्यही ठाउँ देखाउँछौँ। शङ्करेम्बा बाजे जस्तो भुनुनु नगर्नु थालिहाल्नुहुन्छ नाति भन्नुहुन्छ बाजेले, त्यही भएर पो यहाँनिर अलिकति शङ्करेम्बा बाजे जस्तो भुनुनु नगर्नु अरे। जाउँ ल जाउँ। यो चाहिँ पिजी चोक हो, मेरो घरबाट आउने बाटो यो हो। यो आउने भनेको काठमाडौँदेखि आउने बाटो यो हो। यो जाने भनेको धरान सुनसरी इलाम जाने बाटो यो, पूर्व जाने बाटो यो, पश्चिमबाट आउने बाटो यो, मेरो घर जाने बाटो यो, पिजी चोक यो। त्यो साथीहरू अब हामी निस्किन्छौँ यहाँबाट।
रातिले पछाडिको सिट निकाल्दिएको
हजुर दामी देखाएको छ होइन?
दामी त देख्छ, किन निकाल्दिएको त? बाइक साथीहरू भेट भयो भने त कसरी उ गर्ने?
साथीहरूलाई अट्छ त्यहीँनिर।
यहीँ आउँछ
हजुर दुईजना अटिन्छ,
अनि पुलिसले देख्यो भने त फेरि समात्छ होला नि त।
केही गर्दैन हजुर। यो लिगल रोयलको मैले हेरेको पनि थिएँ कि यो लिगलै हुन्छ अरे कि, पछाडिको सिट निकाले पनि केही गर्दैन अरे।
होइन, दुईजना बस्दा चाहिँ भने
बस्दा चाहिँ अँ। ल let's go.
दुईजना एकजना बसाउनु पर्छ नि। बाइकै यत्रो यत्रो देख्यो त।
साइलेन्सर फेर्दिएको अब क्या हिरो देख्यो यार, किसिम देख्यो यार।
कौन किसने टच किया?
तर हुन त बुलेटमा त पछाडि सिट भएको भन्दा नभएकै दामी देखिन्छ है।
कवीर सिंह, कवीर सिंह हजुर। किसने टच किया उसको मासला।
मामफुली किसने टच किया?
बाजे तपाईँ अघि जे पनि बोल्नु हुँदै थियो त नाति, के गरी सुतिरहेको छु भन्नुहुँदै थियो त तपाईँ? के
होइन, अनि उठ्दै उठ्दै नि।
नाति नागे सुतिरहेको
चेन लाउनु त्यसको मजाले चेन। हजुर
मजाले लाग्छ नि,
लाग्छ दादा, भित्रको चेन हो के?
त छैन होला यस्तो।
बाजे कस्तो छ यहाँ आएपछि मौसम राम्रो छ?
मौसम त दामी छ, तर मेरो टाउको दुखिरहेको छ कि बिहानै।
अहिले पनि दुखिरहेछ? सो त्यही नै हो गाइज, अहिले हामी आइसकेको छौँ इलाम जाने क्रममा। हामी आधै बाटोमा आएको छौँ। अनि यहाँ खाना खानुपर्ने छ। खाजा चाहिँ हामीले के अरे हामीले खाजा खाएको ठाउँको नामै बिर्सेँ मैले।
खाजा खाएको ठाउँ
हो लेटाङदेखि उता
ए काने पोखरी।
काने पोखरीमा खाजा खाएको। अनि एउटा यो बस छ, एउटा त्यसपछि अर्को गाडी छ। अनि अब हामी जान्छौँ यहाँबाट इलाममा रेस्ट गर्छौँ हामी। अब खाना खाएर, खाना चाहिँ भित्रबाट बन्दैछ, टन्न छ आज हाम्रो ग्रुप, तर हामी तिनजना चाहिँ अर्को ग्रुप हो। अनि त्यसपछि यहाँ बन्छ ज्याम के ज्याम हान्ने हो कसमलाई, बबाल हान्ने हो। बाजे कतिको भोक लागेको छ?
टन्नै भोक लागिरहेको छ नाति।
भोक लाग्यो है। के भन्छ यो ठाउँलाई अरे? ऊ के पो थियो नाम?
कन्याम, हामी इलामको कन्याम
होइन यो ठाउँको नाम अर्कै छ दादा। ऊ कुटी डाँडा, यो ठाउँको नाम चाहिँ कुटी डाँडा रहेछ। अनि ऊ त्यहाँ छ ऊ
घोडा चढ्ने ठाउँ, घोडा चढ्ने ठाउँ।
के गर्ने ठाउँ रे चाहिँ त्यो हो। यहाँ चाहिँ हाम्रो बाजेको अनुहार अलिक अँध्यारो अँध्यारो छ, किनभने हल्का टाउको हेडेक।
बाजेको 8 बजे खाना खानुपर्ने होइन, यहाँ कति बजे अहिले?
बजिसक्यो होला,
8 बजे खाना खानुपर्ने मान्छेले 3 बजे खाना खाने,
3 बजिसक्यो है,
तिन पनि बज्यो, टाउको पनि दुख्यो नि।
3 बजे खाना खाएको साथी।
गाह्रो छ। अब यस्तो छेउ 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 घुम्दै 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 जान्छौँ हामी त्यहाँ।
क्या मोबाइल जस्तो देखिरहेको छ मातेको।
क्या दामी देखिरहेछ मौसम। Here is my best. आम्मा, नयाँ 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 टल्किन्छ यार। ल
त्यो साथीहरू अब हामी यहाँबाट निस्किन्छौँ। मेरो गोप्रो चार्ज गरिरहेको छु अनि मलाई गोप्रो ल्याइदिने बाजे चाहिँ उहाँ नै हो होइन निरज सर।
यस्तो गर्नुपर्छ तिमीले।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। तपाईँहरूले पनि कमेन्टमा thank you पूजन बाजे भनेर लेख्नु होला।
감사합니다।
छिङ्गु
이천원 के अरे साराङ्गेयो। अनि ह्यान्डसनलाई के हो भन्छ
ओपा
बिर्सेँ हौ मैले। 예뻐요।
छनुन यो पायो।
이천원 많이 예뻐요। 감사합니다।
बाजे हाँस्नु न हौ, टाउको देखाउनु औषधि खानु पऱ्यो।
이 사장님, गोप्रो 사장님।
ए
मैले भन्दा राम्रो बोल्छ कोरियन भाषा निरजले। अनि
हो बोल्नुहुन्छ दादा, बोल्नु त पढेको नि त दादा पनि अलिकति।
केही भयो
अब चाहिँ गोप्रोबाट भिडियो गर्छु म। यस्तो मलाई बुलेटहरू त हाम्रो छेउ पनि परेन दादा अघि, बुलेट एनएस है। तपाईँले पनि राम्रो उडाइराख्नु दादा।
अरे भाइ,
हँ भन्नु त बाजे नि सल्ल मभन्दा सल्ल सुल्काउनु हुँदै थियो त। दुईजना चाहिँ डबलमा आउनुभएको, ऊ त्यो अगाडिको बुलेटमा, म चाहिँ सिङ्गल। अनि हाम्रो
भाइ अब सल्लाह सुल्काउनु थाल्यो क्या, 12 वर्ष भइसकेछ, लाइसेन्स नै 10 वर्ष भइसक्यो जिमेको।
अब हाम्रो सुल्काउँदै सुल्काउँदै जाने हामीले डेन्जर पारामा।
कति 2 वर्ष चाहिँ लाइसेन्स बिना कुदाएको तिमीले?
अँ
2 वर्ष सिक्नु पऱ्यो नि त, 2 वर्ष।
ऊ होइन, बाइक नकिनिन्जेल सिक्नु त सिक्दा सिक्दै अब सुरुमै त आफ्नै हुँदैन नि त।
This is the Panyam, this is the fucking Panyam guys. झन्डै चुहायो यार मान्छेलाई मैले। सर हामी कहाँ जाने हो, कता जाने हो, के हो मलाई केही थाहा छैन यार। I don't know. एक घोडा चढेर कति हो, एक घोडै अलिक सानो सानो रहेछ। एक त लुगा लाउँदैछन् यार सबजना, यस्तो पो रहेछ त यार यो ठाउँ त। ल फर्किँदाखेरि लुगा लाउने भनेको यहीँ रोकिरहेको रहेछ फेरि। रेडी, नजिक ग्याप भयो त्यहाँ बिचमा। तपाईँ सिधा उभिनु बिचको सर, बिच बिच सिधा उभिनु। दुईजना चाहिँ ग्रुपको धेरै फोटो होइन, सिङ्गल सिङ्गल चाहिँ खिचिदिन्छु। ल कस्तो बस्नुहुन्छ हेर्नु त फोटो। ल म खिचिदिन्छु दुईजनाको, ल्याउनु। कस्तो साइडमा आइपुगेको छु हेर्नु त।
Thank you.
लु बस्नु। तर फोन आयो स्वस्तिका म्याडमको,
ए ल एकछिन पठाएर गर्दैन, म गर्छु। अलिक ओह्रालो।
उता जानु। ल है रेडी हो, अँगालो मार्नु न। ल गुड। एक सिधा उभिने, सिधा। गुड, त्यो हात त्यहाँ नराख्नु, सिधा झार्नु। गुड। वाउ,
कता छ?
एउटा लु म पनि सेल्फी हानिदिन्छु। ल रेडी हो, ल लिनु।
गुड गुड।
Thank you हजुर दाइ।
हस्
म चाहिँ ड्रेस लाउन हिँडेको थिएँ दिदी, नलाउने?
लाउने
हिँड्नु जाऊ। लाउने त अनि म छोरीहरू कस्ता भएर गए, हामी चाहिँ के कमी?
लाउनु न, आएर आएको बेला अब क्या जब जब खिच्नुपर्छ।
अब कहिले आउँछ आउँछ।
ड्रेस लाएर फेरि उकालो आउनु।
50-60 वर्षको उमेरमा आउने बल्ल बल्ल।
थोडा सा साइड
के हो सक्यो? खै हेर्छु फोटो चाहिँ,
के भनेर हजुरको ल ल हेर्नु त,
क्वालिटी भएन क्या, क्वालिटी हेर्नु न, क्वालिटी आउनु पऱ्यो क्या। यो खिच्दा यस्तो आउँछ
खै यसलाई त क्यामेरा खै दाइ दिनु त।
यो भन्दा त यो कति राम्रो छ यो भाइ उता
भयो, यस्तो क्वालिटी आयो क्या भाइ। खिच्नु त खिचेँ है साथीहरूले, क्वालिटीमा खिचाइगयो।
धेरै स्मुथ जस्तो देखियो कि।
फोकस अलिक सकेन क्या, अटो फोकसमा हाने होइन, फोकस चाहिँ ब्यालेन्स भयो होइन, अटोमै हानेको सबै हो
बरु अटोमा हान्दा योभन्दा राम्रो त होला हौ। सेटिङ म्यानुअलमा छ के, जानु त बस्नु त।
म्यानु होइन, उयो यो कुनबाट हो अटोमा हानेको क्या।
हो, त्यसबाट हामी त्यो
त्यस्तो भने क्यामेराको त हामी धज्जी निकालिहालिन्छ नि।
ल हान त एउटा
यहाँ हेर्नु फोटो यस्तो आउनुपर्छ क्या, यहाँ हेर्नु त फोटो।
देख्नुभयो फोटो त उहाँ क्यामेरा चलाएर बुढो भइसकेको मान्छे।
हो यस्तरी चाहिँ निकाल्नु पर्ने नि त नि, निकाल्ने हुन राम्रो।
उता हेर्नु ल, हल्का धेरै होइन हल्का। ए म्याच यहाँ हेर्नु आउनु फोटो दादा, हेर्नु फोटो यहाँ दादा, यहाँ हेर्नु। तपाईँ चढ्नुहुन्न? नचढ्ने तपाईँ?
म
देवन दाइ नचढ्ने तपाईँ? नचढ्ने घोडामा? तपाईँलाई कस्तो फिल भयो त घोडामा चढेर एक राउन्ड?
एकदम रमाइलो फिल भयो।
कति घडा हानेर आउनुभयो?
हेडाक त हान्यो 10-12।
किन अनि यतातिर हाँक्नु नदिएर उतातिर किन लगेको अरे?
उतातिर चाहिँ अलिक राम्रो ठाउँहरू रहेछ, सुटिङ प्लेसहरू।
होइन यस्तो पनि होला क्या, अब एकान्तमा लगेर सिकाउनुको कारण चाहिँ लडे पनि अरूले देखेर बेइज्जत नहोस् भनेर होला।
त्यस्तो त होइन, हामी त एकदम पर्फेक्ट हो।
नचढ्ने घोडा।
पछाडि त हान्छ
सर हामीलाई क्यास गरिदिनुहोस् न, हामी
मेरो त यार घोडाको कलरै मिलेर छ नि त।
सुरेश ब्रो कस्तो भयो?
एकदम दामी।
घोडाको क्यास गरिदिनु अरे। ए छुँदा मिल्छ?
मिल्छ मिल्छ, केही हुँदैन।
हान्दैन।
This horse name is Rocky.
Rocky हो?
Rocky handsome.
तपाईँको नाम के हो ब्रो?
मेरो सागर लामा। मेरो टिकटकमा पनि एड्रेस सबै सागर लामा छ होइन।
हो ल, तपाईँको यत्रो प्रमोट हानिदिएको अनि मलाई एक राउन्ड नघुमाउने?
मिल्दैन क्या हामीले, अब हाम्रो सक्यो।
अनि यत्रो प्रमोट हानिदिइसकेँ मैले अनि।
हाम्रो फोटो चाहिँ खिचाइदिन्छु बरु।
ल ल साथीहरू, अब हामी हिँड्न लागेको। ल ओ दाइ, तपाईँ साँच्ची के राई पो भन्नुभयो? के राई हो तपाईँ साँच्ची भन्नुभयो? अँ के राई? रत्तु राई? न्यु यार, नयाँ सुन्ने यार हो। ल भाइ, भाइ मजाले खिच, गड्याङ कि गड्याङ। ल भाइ मजाले खिच है। तपाईँले मैले धर्मको काम गरेँ भने त आज चाहिँ कुरा के भएको छ भन्दाखेरि कन्याम आएर फाइदाको कुरा चाहिँ मैले चाहिँ दुईजना क्यामराम्यानहरूलाई चाहिँ फोटोग्राफी फोटोको सेटिङहरू सबै सिकाइदिएँ, यसरी खिच्नुपर्छ यसरी खिच्नुपर्छ भनेर।
फोटो खिच्न सिकाइदियो।
अनि म आउनुभन्दा अगाडि चाहिँ बाजे र दाइले फोटो खिचिराख्नु भएको रहेछ। अनि निकैबाट उता होइन यतै न,
यता नजाने, यता त जाँदै गइहाल्छ।
अनि त्यहाँबाट बाजेले चाहिँ फोटो नमन परे पनि दाइले चाहिँ एउटा फोटोको 10 रुपियाँ पनि लागेको छैन भन्नुभयो। तर बाजेले चाहिँ एकदमै चित्त नदुखाउनु, चित्त बुझाइदिनु भयो केटाहरूको फोटो खिच्ने केटाहरूको दाइहरूको। बाजेलाई पनि धन्यवाद, बाजेलाई पनि धन्यवाद, मलाई पनि धन्यवाद।
किनभने गरी खाने केटाहरूको चाहिँ होइन।
फाइनली we reach Dharan भन्ने जस्तो, त्यसलाई पनि धरान भन्ने बानी भएर फाइनली we reach Ilam. अनि यहाँ चाहिँ एकदम चिसो छ, 6:30 बजे आइपुग्यो हामी। अनि कस्तो रह्यो आजको राइड?
के हो?
राई त पुरै पुरै सेतै भयो नि,
धेरै ढिलो बोल्नुभयो क्या तपाईँ, छिटो बोल्नु, छिटो बोल्नु पऱ्यो।
सेतै भयो सेतै भयो।
अब हामी कुन होटलमा बस्नु थाहा छैन। बाजे, how are you? Are you feeling good?
Yes,
थकाइ लागेको छैन?
लागिरहेछ हल्का फुल्का।
हल्का फुल्का मात्रै, धेरै होइन। यतापट्टि छेउपट्टि नानीहरू छन्, तर त्यो नानीहरू को को हो,
हामी चाहिँ
हाम्रै छेउमा बसेर गफ गरिरहेछन्। त्यो नानीहरूले पनि भ्लग हेर्छ होला पछि म भाइरल भएपछि, उनीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु त्यति बेला म कमेन्ट गरेँ भने। ल
देखिएन हौ।
म चाहिँ Surendra Sampang Rai.
ए थालिहालेको नातिले त।
Hello, after long time पछि मेरो अङ्कल।
नमस्कार, गुड मर्निङ, नमस्कार पाइलाको।
5 मिनट भनेर 10 मिनट लाग्ने।
होइन होला,
मेरो हजुर
इलाम बजारको माया मिठो मेरो हजुर।
होइन होला। रेकर्ड
फाइनली
अहिलेको पुरै क्यारिकेचर हानिदिउँ क्या भाइ।
मलाई याद आउँछ अहिले तपाईँको राति फेरि व्यवस्था होला है।
65 केजी नै भएछ त।
ठ्याक्कै हो,
राई सर मोटाइयो योचोटि।
छैन नि भनेको हावा प्याक मात्रै हो।
ल
तपाईँ इलामको अब डन हुनुहुन्छ अरे, एक हप्ता बसेर जानु पऱ्यो इलाम, के छ भन्नु?
हजुर, एक हप्ता एक महिना हो भने।
ए ल ठिक छ।
तपाईँ टन्नै बस्नु पर्यो।
कहाँ अङ्कल तपाईँको कार्यालय चाहिँ?
10 मिनट माथि
माथि पर्छ उतै? कहाँ मेन बजार कहाँ हो? मेन बजार कहाँ हो? मेन चोक माथि?
यहाँ
ए हामी उताबाट आएको। नाङ्लो अवस्था गर भन्नुभएको अङ्कल, नाङ्लो यो पो रहेछ नि। यो चाहिँ इलाम चोक। हाम्रो बाइक चाहिँ यहाँनिर पार्क गरेको हजुर। ल टोलीहरू अगाडि। यो चाहिँ इलाम चोक हो। अरू चाहिँ मलाई केही थाहा छैन, रात परिसकेको छ, केही थाहा छैन मलाई यो इलाम चोकको अरू। लभली माछापुच्छ्रे ब्याङ्कको मुनि बाइक राख्यो।
बोल्नलाई बोल्न त पाइन्छ, बोल्नलाई तरिका।
ल
बिजुली बलेको होला मै जाने रेलै।
खै तन्सुम।
खाना चाहिँ अब खेर जान्छ मेरो केसमा चाहिँ होइन। अब हाम्रो दुई भाइको केसमा चाहिँ के छ है, तपाईँहरू पनि खानु भएको छैन होला।
अनि इलाम आएदेखि त मलाई जाडो पनि भएको छैन, गर्मी पनि भएको छैन। कस्तो दामी आइस भइरहेछ, मैले इलाम आएर मजा भइरहेछ।